गरेका छौँ। धन्यवाद दिन्छौँ काठमाडौँ महानगरपालिकालाई। यो महानगरपालिका वडा नम्बर 3 का अध्यक्ष पनि हुनुहुन्छ। यो तारादेवी स्मृति फाउन्डेसनका उप प्रधानमन्त्री एवं रक्षा मन्त्री श्री ईश्वर पोखरेलज्यूलाई हार्दिक आग्रह गर्छु। यहाँको उपस्थिति हाम्रो लागि पक्कै पनि प्रेरणाको स्रोत र हामीसँग अरू पनि विशेष अतिथिहरू हुनुहुन्छ, सल्लाहकार पनि हुनुहुन्छ हाम्रो यस फाउन्डेसन। त्यसै गरी विशेष अतिथिकै रूपमा काठमाडौँ महानगरपालिकाका प्रमुख उहाँ चाहिँ नातिकालीन स्मृति समाजको पनि अध्यक्ष हुनुहुन्छ। आफूले सङ्गीत गर्ने मात्र सङ्गीत क्षेत्रमा लिएर आउने, हात समातेर डोर्याउने, रेडियो नेपालमा लिएर जाने उहाँको पहिलो गुरु तारादेवी भन्ने नामलाई अत्यन्तै श्रद्धा गर्नुहुन्छ, सङ्गीतलाई पनि माया गर्नुहुन्छ। शोभन सिंह र आस्था कला केन्द्रका संस्थापक सञ्चालक पनि हुनुहुन्छ, सङ्गीतलाई अत्यन्तै माया गर्ने गायक जो सङ्गीतकार पनि हुनुहुन्छ, पुरानो स्रष्टा जगत मर्दन थापा, उहाँलाई पनि अगाडि आइदिनुहोस् न। उहाँलाई हार्दिक आग्रह गर्छु। रेडियोमा सुन्थ्यो यी सानो सानो गीत उहाँले प्रस्तुत गर्नुहुनेछ। त्यसै गरी सङ्गीता शाक्य थापाको दिन हो। पुण्य स्मृतिमा आज हामी सम्झिरहेका छौँ उहाँलाई, जसलाई हामीले विक्रम सम्वत 2062 साल माघ 9 नारायण गोपाल, तारादेवी अरोडा लामा लगायत केही स्रष्टाहरूले गाएका गीत।
लोचन दिदीले रुवाइदिनु भएको थियो। उहाँले उही दिन 2 सेकेन्डभित्र डिसिजन गर्नुभयो, यत्रो हस्तीको बारेमा केही पनि भएर रहेछ, ल अब यसको बारेमा काम गर्नु पर्यो। हामीले माघ 2 गते निर्णय गऱ्यौँ, माघ 9 गते फेरि अर्को कार्यक्रम गऱ्यौँ। त्यो बेलामा सूचना तथा सञ्चार मन्त्री शेरधन राईज्यू हुनुहुन्थ्यो, उहाँको बाहुलीबाट हामीले तारादेवी स्मृति प्रतिष्ठान तत्कालीन पछि हामीले फाउन्डेसन बनायौँ। यो संस्थाको यसरी विधिवत रूपमा उद्घाटन भएको। त्यो उद्घाटन गरेर छोडिदिनु भएन, सधैँभरि एनी टाइम यो संस्थालाई हाँक्नको निम्ति र तारादेवीका गीत सङ्गीतलाई बचाइराख्नुको निम्ति यसको निम्ति सधैँभरि नेतृत्वदायी भूमिका दिइराख्नुभयो रामवीर मानन्धर र दीपक केसीज्यूले। गीतको प्र्याक्टिसमा आएर उहाँहरू बसिदिनुहुन्छ। हर बेलामा के भयो शोभनजी, के भयो रमेशजी, हर टाइम सोधेर यो कति कति राम्रो बनाउन सकिन्छ भनेर लाग्नुहुन्छ।
गरेर हामी सधैँभर यो कार्यक्रममा सम्मान गरिरहनेछौँ।
हजुर, नगद रु 25,001। र आज हामीले जति पनि
हिमाल, पहाड, तराई, लेक, बेसी र देउरालीहरूमा सम्मानको अटुट माया बाँचिरहनेछ सधैँभरि। दीपक केसी, अध्यक्ष, तारादेवी स्मृति फाउन्डेसन। विद्यासुन्दर शाक्य, विशेष अतिथि, नगर प्रमुख, काठमाडौँ।
माननीय ईश्वर पोखरेल, प्रमुख अतिथि, उपप्रधान तथा रक्षा मन्त्री, इति सम्वत 2076 माघ 9 रोज 5 शुभम।
हजुर, यो सम्मान सँगसँगै हामीले नगद पनि प्रदान गर्दैछौँ। धेरै धेरै धन्यवाद। अब हामी मायाको चिनो प्रदान गर्ने कार्यक्रममा पुगेका छौँ। हामी मायाको चिनो प्रदान गर्दैछौँ। मायाको चिनो प्रदान गर्ने स्मृति फाउन्डेसन। हजुर, मायाको चिनो प्रदान गर्दैछ। अब त्यस मानपत्र प्रदान गरिरहेका छौँ। धेरै धेरै धन्यवाद। म एकचोटि यो हजुर, यो छोटो फोटो सेसनपछि हामी थोरै मन्तव्यहरू, त्यसपछि
र सङ्गीतको कहिलेकाहीँ कलाकारको बिचमा कहाँ कहाँ केही कुरा आउँदाखेरि पनि उहाँले सरलताका साथ त्यसलाई चाहिँ नि सुझबुझका साथ त्यसलाई चाहिँ नि संयम गराउने कोसिस गर्नुहुन्छ। त्यो हामी धेरै अघि भन्नुभयो हाम्रो भाइले, यस संस्थाका कोषाध्यक्ष भाइले भन्नुभयो कि नेताहरूलाई केही यो अघि केही कुरा आएको थियो, राजनीतिक नेताहरूसँग यो यस्तो के के त्यस्तो कुराको अनुभव हामी कलाकारले कहिले गर्नै परेन। हामीलाई सधैँ राष्ट्रका चाहिँ नेताहरूले माया गरिरहनु भएको छ, कतै न कतैबाट कुनै न कुनै कोषबाट ठाउँबाट माया गरिरहनु भएको छ। त्यसले गर्दा त्यति मलाई त्यस्तो लागेन, तर हुनसक्छ कहिलेकाहीँ आवेशमा आक्रोशमा केही नपुगेपछि अनि जे कुरा पनि त्यही थुपार्ने बानी हाम्रो हुन्छ, त्यो थुपार्ने कुरामा पऱ्यो होला उनी कतै, तर राम्रो भएको छ। र यो तारादेवी सङ्गीत यो जुन स्मृति फाउन्डेसन अहिले तयार भएको छ, मलाई आज लाग्छ राजकुमारजीले यो, मलाई लाग्छ यो छ वाइलेसहरू चाहिँ नारायण गोपाल सङ्गीत कोषबाट हो कि अथवा बाहिर अर्कै फाउन्डेसनबाट हो कि, त्यहीबाट हो भने पनि उहाँलाई पनि बधाई छ। धेरै नानीहरूले राम्रो बजाउनु भयो।
अब आएर आज म दुई शब्द यहाँ बोल्दैछु। मैले अस्ति मात्रै media award, Pushkarlal media award प्राप्त गरेँ र फेरि इमेज अवार्डकैबाट केही रकम उब्रिएको छ, यसमा त म भन्दिनँ। यो दुइटै मिलाएर र अलि थपघट गरिकन मैले आज संरक्षक रवि श्रेष्ठज्यूलाई 2 लाख रुपियाँको चेक म अर्पण गर्छु। त्यो 2 लाख रुपियाँ यो फुलस्टप होइन, यो एउटा सिड मनी हो। भाउजूको नामबाट केही कार्यक्रम गर्नलाई यो खर्च गर्न सकिन्छ। स्मृतिको लागि, संस्थानको लागि यदि मैले गर्ने हो भने उप प्रधानमन्त्रीज्यू हुनुहुन्छ, सहरी विकास राज्यमन्त्रीज्यू हुनुहुन्छ, मेयर साहब हुनुहुन्छ, यदि उहाँहरूले जुन हाम्रो उहाँ भन्नुभयो कि लता मङ्गेशकरको स्ट्याटसको हामी गन्छौँ भनेर सङ्गीतज्ञले, यही उहाँको लागि केही गर्ने हो भने, एउटा सानो प्रतिमा स्थापना गर्ने हो भने ठाउँ उपलब्ध गराउनुहोस्। इमेज च्यानल र आरके महानले सक्दो सहयोग गरेर स्थापना गर्न जरुरी छ। त्यो हाम्रो संस्थानैमा गर्न तयार छ। रवि प्लिज। फेरि अर्को कुरा, अघि यहाँ उद्घोषक भाइले धेरैपल्ट को गायक, को लेखक, को के भन्ने बिर्सनुभयो। यो किन भन्ने शब्दको जवाब, किनभने तारादेवीजी जस्तो को कृति आज कसैको ढुकुटीमा तालाबन्द भएर बसिरहेको छ, सुन्न पाउँदैनौँ हामीहरू, अन्याय भएको छ। प्रधानमन्त्रीज्यू, कसले गरेको छ भन्दिनँ म, तर अन्याय छ, हामीले सुन्न पाउँदैन। तारादेवीको गीत कसले सङ्गीत रचना गर्यो भन्न सक्नु भएन आज आयोजकहरूले। कति मिस्टेक भयो, सुन्न त पाउनुपर्ने, यो राष्ट्रिय सम्पत्ति हो। प्रधानमन्त्रीज्यू कृपया यसमा ध्यान दिएला भने म अनुरोध गर्न चाहन्छु। यति पनि तितो मिठो कुरा गर्ने बानी।
छ। कला, साहित्य, संस्कृति भनेको निलो निलो हरियो हरियो जीवन हुन्छ। वास्तवमा त्यो जिन्दगीको भित्री कुराहरू हुन् ती। हामी राजनीतिको खैरो जिन्दगी बाँच्नेहरूले त्यो जीवनबाट सिक्नुपर्छ भन्ने म ठान्छु। म तपाईँहरूसित त्यस हिसाबले सिक्न चाहन्छु, बुझ्न पनि चाहन्छु। मैले आज तारादेवीजीको सम्झना गर्दै उहाँप्रति सम्मान व्यक्त गर्दै भनेको छु, म यसमा यो अभियानमा, आन्दोलनमा सहभागी हुने साथीहरूलाई आग्रह गर्न चाहन्छु, म यो अभियानको एउटा साथी बनेर, यो अभियानको एउटा सदस्य बनेर अगाडि बढ्न चाहन्छु। र आज हाम्रो काठमाडौँ महानगरपालिकाको मेयर साहबले यसको संरक्षकत्व ग्रहण गर्नुभएको छ, यो राम्रो कुरा हो। हिजो एउटा सरकार हुन्थ्यो, अब तीन तहको सरकार छ। त्यो सरकार भनेको मात्रै होइन, संविधानले किटान गरेको छ। केन्द्रको सरकारले के गर्ने, प्रदेश सरकारले के गर्ने, स्थानीय सरकारले के गर्ने भनेर किटान गरिदिएको छ। अब संविधानले किटान गरिएका ती सरकारहरूले आफ्नो परिभाषित काम गर्नुपर्छ। त्यो परिभाषित काममध्ये यो महानगरले, काठमाडौँ महानगरपालिकाले गर्नुपर्ने एउटा महत्त्वपूर्ण काममध्ये यस्तो काम पनि हो। उहाँले गर्छु भनेर संरक्षकत्व ग्रहण गर्नुभएको छ। म उहाँलाई बधाई दिन चाहन्छु र उहाँले यो जुन अभिभारा लिनुभएको छ यो साँचो अर्थमा पुरा हुने विश्वास पनि म व्यक्त गर्न चाहन्छु। र आज मलाई बोलाउनु भयो, मलाई कस्तो भने यो सबै सङ्गीत गीतको सबै कार्यक्रम नसकिउन्जेल नउठौँ जस्तो लागेको, तर मेरो अरू कामको चटारोले नगई नहुने स्थिति पनि भएको, यो अप्ठ्यारो भएको हुनाले मैले बिचमै तारादेवीप्रति श्रद्धाञ्जली व्यक्त गर्ने, सम्मान व्यक्त गर्ने र तपाईँहरूको यो कामप्रति मेरो ऐक्यबद्धता प्रकट गर्ने उद्देश्य राखेर मैले संक्षिप्तमा आफ्नो भनाइ राख्न चाहेको छु र यति भनेर म बिदा हुन्छु। धन्यवाद।
नारायण गोपाल पामेला भाउजूको नाममा सुरसुधा भवन भनेर हामीले शिलान्यास गरेर भनेको थियौँ र हामी यहाँ सबै अग्रज कलाकारहरू छन्। एउटा तपाईँ भर्खर प्रमुख अतिथिले पनि बोल्नुभयो, यदि तपाईँहरूले एउटा समूह, एउटा सङ्गठन सबै कलाकारलाई समेट्ने, फेरि अलग अलग धारको अलग अलग समूह, हामी राजनीतिक पार्टीको जस्तो नहोस्, सबैलाई समेट्ने गरेर एउटै भइदियो भने काठमाडौँ महानगरपालिका धेरै सजिलो हुन्छ।
र उसलाई गरे उसलाई किन गरेन भन्दाखेरि, उसलाई गरे उसलाई किन गरेन, उसलाई यति गरे यसलाई किन यति भन्दा त्यसको मेजरमेन्ट गर्ने कुनै आधार हामीसँग छैन। त्यसो गरेर गाह्रो गाह्रो छ। त्यस बेला मैले घोषणा गरेको थिएँ, यदि तपाईँहरूले त्यस्तो किसिमको एउटा सङ्गठन बनाएर अगाडि बढ्ने हो भने सबैलाई समेट्ने, हामी जस्तै विभाजित नहुने, या त हामी विचारको आधारमा आस्थाको आधारमा विभाजित, यहाँ सबै अभिनेता कलाकार भयो भने त्यसलाई पुग्ने गरिकन अक्षय कोष राख्ने हो भने मैले भने आउने नगरसभामा 1 करोड रुपियाँ सहयोग गर्ने म प्रस्ताव लिएर जान्छु भनेर त्यो बेला पनि भनेको थिएँ, आज पनि दोहोऱ्याउन चाहन्छु। तर विभाजित भएर उसलाई मात्र मलाई भने धेरै टुक्रा भयो भने 8-10 टुक्रा त भएर आयो भने कि त्यसलाई डिभाइड गर्नु पऱ्यो, कसैलाई पनि नपुग्ने, दिँदाखेरि फेरि झगडा हुने भयो भने दिउँ कि नदिउँ जस्तो पनि लाग्ने, एकजना दिँदा 10जना रिसाउने भयो भने त्यो दिउँ कि नदिउँ जस्तो पनि हुने।
छोटो